नमस्कार, म निर्मल नारायण। यति बेला म सिद्धलेख गाउँपालिकाको 6 नम्बर वडा परेवाटारको रेखा प्रतीक्षालयमा छु। यो प्रतीक्षालय दाजु मोहन र भाउजू पार्वतीले सडक दुर्घटनामा ज्यान गुमाएकी छोरी रेखाको श्रेष्ठमा रेखा श्रेष्ठ प्रतीक्षालय नामाकरण गरी स्थापना गरिदिनु भएको छ र सँगै चौतारा पनि छ र यो कालु पाण्डे राजमार्गमा पर्छ। काठमाडौँबाट पोखरा या नारायणघाट जानको लागि पृथ्वी लोकमार्ग प्रयोग गर्दै आउँदा मलेखुनिर फुर्केखोला भन्ने ठाउँमा धादिङ जाने कालु पाण्डे राजमार्ग छुटिन्छ, जुन शहीदको सम्झनामा गेट निर्माण गरिएको छ र साथै पुल निर्माण गरिएको छ। त्यो पुलबाट एक घुम्ती घुम्ने बित्तिकै यो रेखा प्रतीक्षालय आइपुग्छ। छोरी स्वर्गीय रेखा श्रेष्ठको सम्झनामा निर्मित प्रतीक्षालय बुवा मोहन मनपुरा श्रेष्ठ र आमा पार्वती श्रेष्ठ, दाजु गणेशलाल र भाइ विष्णुसहित सपरिवारले निर्माण गरेको हो। यो प्रतीक्षालयमा केही बेर आनन्दपूर्वक चौताराको चिसो हावा खाँदै बसिसकेपछि यतापट्टि दाहिनेपट्टि हेर्दा लक्ष्मीनारायणको मन्दिर देख्न सकिन्छ। क्षेत्रकै सबैभन्दा शक्तिशाली लामकाने देवी शिरमा रहेको पञ्चकन्या डाँडाको फेदीमा र त्रिशुली नदीको किनारमा यस लक्ष्मीनारायणको मन्दिर स्थापना भइसकेपछि लक्ष्मीनारायणको मन्दिर निर्माणको सुरुवातसँगै यस स्थानलाई धाम बनाउनको निमित्त बाल तपस्वी उत्तम भट्ट महाराजले आफ्नो अभियानलाई, महायज्ञ अभियानलाई तीव्र गतिमा लैजाँदै अहिले 103औं स्थानमा गढीमाईमा श्रीमद् भागवत महायज्ञ गर्दै हुनुहुन्छ। पवित्र महायज्ञ स्थलमा आएर स्थानीय जनप्रतिनिधिहरू, गाउँपालिका, प्रदेशदेखि केन्द्रसम्मका र रहेका सरकारका प्रतिनिधिहरू र स्थानीय बुद्धिजीवी वर्गहरू, व्यापारीहरू, सम्पूर्ण समाजसेवीहरूले यस स्थानमा धाम निर्माण गर्नको लागि हामी सहयोग गर्न प्रतिबद्ध रहेको कुरा जनाइसक्नु भएको कुरा तथा महायज्ञले बताइसकेको छ। लक्ष्मीनारायणको मन्दिर बनिसकेपछि अब यस स्थानमा धर्मशाला, चण्डेश्वर महादेव र चण्डिका देवी, भवानी, गणेश लक्ष्मीको मन्दिर लगायतका मन्दिर संरचनाहरू बन्नेछन् र यहाँनिर यतापट्टि टोयलेटहरू निर्माण हुँदैछ। यो सुन्दर चौतारो शिवप्रसाद उपाध्यायले पिताको सम्झनामा निर्माण गर्नुभएको हो। यो सुन्दर ठाउँ, सुन्दर ठाउँमा बस्नको लागि असाध्यै आनन्ददायक मानिन्छ। यहाँबाट हेर्ने सम्पूर्ण डाँडाहरूमा कुनै न कुनै भगवानहरूको मन्दिरहरू छन्। उता पट्टि मन्दिरपट्टि नै सिद्ध बाबा सिद्धेश्वर महादेव ठेवालेखमा हुनुहुन्छ। त्यहाँ तीन कन्या हुन्छन्। यता गुप्तेश्वर महादेव, माथि उतापट्टि कङ्काली र किरखोलाका किनारहरूमा पनि विभिन्न देवी देवताहरू, यहीँ नजिकै भद्रकाली पातालेश्वर महादेव हुनुहुन्छ। नजिकै अरू देवी देवताहरू पनि प्रशस्त भएका ठाउँहरू यो असाध्यै धार्मिक क्षेत्रले महत्त्व राख्छ भने यहीँबाट नै त्रिशुली उत्तर वाहिनी भएको हुँदा उत्तर बगेको त्रिशुली नदीले धार्मिक विशेष महत्त्व राख्छ, जसले जुन उत्तर वाहिनी भएको नदी चाहिँ नि देवघाटमा र त्रिवेणी बनारसमा छ भनिन्छ, त्यस्तै पनि यो ठाउँ उत्तरपट्टि फर्किएको नदी त्रिशुली नदी हुनाले यो असाध्यै पवित्र मानिन्छ। उताबाट हिमालबाट आएको थोपल खोला, यताबाट इन्दुमती मलेको खोला को दोभान क्षेत्र पनि पर्छ। त्यसैले एकपटक यो बाटो हिँड्ने को जो कोहीलाई यहाँ पसेर एउटा लक्ष्मीनारायण भगवानको दर्शन गरेर जानु हुन पनि म अनुरोध गर्दै विशेष यो निर्माण गरिदिनु हुने संस्था बिश्व भागवत धाम कोष नेपाललाई विशेष धन्यवाद दिँदै सबैलाई नमस्ते भन्न चाहन्छु।